त्यो चाहिँ सोच हुन्छ हो, आफूले चाहिँ पैसा जति पनि लियो जति पनि कुम्ल्यायो तर पैसा लास्टमा केही पनि होइन, जीवन केही पनि होइन, मरेर जाने सकिने हो भन्ने गफ चाहिँ छाड्छन् मान्छेहरू। 15 वर्षको उमेरदेखि स्टार्ट गरे हो है। त्यसपछि त्यो कार्यलाई, त्यो क्षेत्रलाई समात्दा समात्दै अहिले जुन भगवान्ले मलाई कृपा दृष्टि वर्षाउनु भएको छ भनौँ, कृपा दृष्टि वर्षाउनु भएको छ, गुरुजनले कृपा दृष्टि वर्षाउनु भएको छ, साधु सन्तले, महात्माजनले।
जस्तो धेरैजनाको लागि त हजुर एकदम नयाँ फेस पनि हुन सक्नुहुन्छ नि त, जति हामीलाई हेरिराख्नु भएको छ विभिन्न प्लेटफर्महरूमा सुनिराख्नु भएको छ होइन।
हो
ठ्याक्कै ठ्याक्कै अलिकति मैले बुझेको म परिचित गराउँछु। उहाँ चाहिँ हजुरभन्दा कान्छो छोराको है
कान्छु त होलान् नहोलान् कुन्नि थाहा भएन त्यस्तरी त मलाई, सायद छन् जस्तो मलाई लाग्दैन।
लाग्दैन है एकदमै।
हजुर
मैले देख्दाखेरि पनि ल कस्तो कस्तो कम उमेरको, अब लेडिज त हाम्रो त्यो अनुराधा पाण्डे बहिनी पनि हुनुहुन्छ होइन।
हो।
अनि जेन्ट्समा चाहिँ मैले ठ्याक्कै हजुरलाई देखिसकेपछि ए ल कस्तो कस्तो कम उमेरको, कस्तो भर्खरको भइरह, भर्खरको केटा भइरह क्या, ठ्याक्कै ठ्याक्कै त्यो हुन्छ नि, मतलब उहाँ नै हो कान्छो चाहिँ उहाँ नै हो भन्ने नै भइरह क्या देख्न साथै क्या। मतलब त्यसको आधिकारिकता त थाहा छैन नि त, तर देख्न साथ नै सबभन्दा कम उमेरको चाहिँ उहीँ होला भन्ने नै फिल भएको थियो क्या मलाई। ठ्याक्कै कति भयो हजुरले ब्यास चढ्नुभएको चाहिँ कति वर्ष भयो अहिले?
म 15 वर्षको उमेरदेखि स्टार्ट गरे हो है। त्यसपछि त्यो कार्यलाई, त्यो क्षेत्रलाई समात्दा समात्दै अहिले जुन भगवान्ले मलाई कृपा दृष्टि वर्षाउनु भएको छ भनौँ, कृपा दृष्टि वर्षाउनु भएको छ, गुरुजनले कृपा दृष्टि वर्षाउनु भएको छ, साधु सन्तले, महात्माजनले कृपा दृष्टि वर्षाएको हुनाले मलाई लाग्छ अहिले 19 वर्षको भएँ म, 19-20 को हाराहारीमा म चलिरहेको छु। यति जेलसम्म यो समयसम्म आइपुग्दा 15 वर्षदेखिको जुन समय छ त्यो समयसम्म चाहिँ मलाई भगवान्ले धेरै नै कृपा दृष्टि वर्षाउनु भएको छ। प्रभु भगवान्ले होइन, जुन परमात्माले मलाई ममाथि कृपा दृष्टि वर्षाउनु भएको छ, सर्वसाधारणले पनि अहिले मलाई धेरैले माया गर्नुहुन्छ। हजुरहरू भनौँ, जुन प्रियजनहरू भनौँ, सबैले सद्भावहरू मलाई प्रकट गर्नुहुन्छ। मैले सुरु गरेको चाहिँ 15 वर्षदेखि मैले सुरु गरेँ हो। सुरु गर्ने बेलामा चाहिँ मलाई अलिअलि डर लाग्थ्यो हेर्नु भनौँ है। मलाई सुरु गर्ने बेला त चाहिँ अलि डर लाग्यो, किनकिन कस्तो अड लाग्थ्यो क्या, कस्तो केही हुने पो हो कि बा, माइक छ अघिल्तिर होइन, ओहो डर पनि लागेको छ, शरीर काम्न थाल्छ, माइक छ अघिल्तिर, कहिले नसमातेको होइन, पहिलोपटक समात्दाखेरि त बडो डर लागेको थियो, बडो चाहिँ कस्तो रातो न पिरो होइन, एकदमै डर लागेको थियो। तर त्यसपछि भन्दै भन्दै जाँदाखेरि चाहिँ यो क्षेत्रमा लागिरहँदा, प्रवचनको क्षेत्रमा लागिरहँदा भनौँ, यो धार्मिक जुन कार्यक्रमहरू हुन्छन्, पुराण आदि गरेका जुन कार्यक्रमहरू हुन्छन्, तिनमा लागिरहँदा चाहिँ राम्रै गरिरहेको छु जस्तो मलाई लाग्छ अहिलेको समयसम्म।
अब त जस्तो अब करिब 5 वर्ष भएछ होइन, करिब 5 वर्षमा त एकदमै राम्रो अनुभव पनि भइसक्यो।
हजुर भयो भनौँ, अनुभव राम्रै भएको छ।
कति कति जति ब्यास चढ्नुभयो भन्ने छ केही गर्ने गर्नुभएको छ?
जुन कुनै यस्तो क्यामेराकै अगाडि जुन हुन्छ नि सङ्गीतज्ञहरू नै राखेर बसेको चाहिँ म 6 देखि 7 वटा जति बसेको छु।
हजुर हजुर।
तर त्यो बाहेक जुन गाउँघरतिर हुन्छ जहाँ कुनै केही पनि चिज हुँदैनन् होइन, सङ्गीतज्ञ हुँदैनन्, क्यामेरा हुँदैनन्, युट्युब च्यानल आदि पनि हुँदैनन्, त्यस्तोमा चाहिँ बसेको हुनाले लगभग 14, 15, 17 जति पुग्यो होला भनौँ, ठ्याक्कै चाहिँ याद भएन।
पुग्यो। जस्तो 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 हजुरको अध्ययन कति हो?
म अहिले शास्त्री तहमा पढ्छु, शास्त्री तहको तेस्रो वर्षमा पढ्छु भनौँ। यतातिरबाट भन्नुपर्दा ब्याचलरको थर्ड इयर।
Third year.
हजुर, मेरो देवघाटमा पढिरहेको छु, वेद वेदाङ्ग संस्कृत गुरुकुलमा पढिरहेको छु।
कहाँ छ अब पढाइ चाहिँ कहाँ छ? देवघाटमा।
त्यहीँबाट नै अब आचार्य पनि त्यहीँबाट सकौँ भन्ने इच्छा छ। अब हेरौँ कस्तो हुन्छ भगवान्।
आचार्य भनेको त डिग्री भयो होइन, हामीले जस्तो मास्टर्स भन्छौँ त्यही भयो।
हो हो मास्टर लेभलको आचार्य।
आचार्य भनेको संस्कृतको त्यो भयो।
हजुर,
कतिको उमेरदेखि संस्कृतमा हजुर त्यहाँ हुनुभयो?
म भनौँ 10 देखि 9 वर्ष पुरा पुगेको थिएँ, अनि 10 वर्षदेखि मैले स्टार्ट हानेको, 6 क्लासबाट चाहिँ मैले स्टार्ट हानेको।
यो परिवारको रहर कि हजुरको आफ्नै रहर हो, खास के थियो?
रहर चाहिँ मेरो आफ्नै हो। हेर्नु कसरी आफ्नो भयो भन्दाखेरि आफ्नो परिवार पनि, हाम्रो परिवार पनि एक धार्मिक नै हुनुहुन्छ। यताउति पूजा आदि गरेका हुन्छन् होइन, धार्मिक केही कुराहरू पनि हुन्छन्, प्रवचनहरू पनि सुन्ने, अब कतै गाउँघरमा पुराण आदि लग्यो भने पनि मलाई पनि लगेर जाने, त्यस्तो गर्नुहुन्थ्यो आमा बुवाहरूले। अनि मलाई पनि लाग्यो कि यो संस्कृत त पढ्नुपर्छ जस्तो लाग्यो, संस्कार सिकाउने भनेको संस्कृत जस्तो लाग्यो क्या मलाई। पछि बुझ्दै बुझ्दै जाँदाखेरि ओहो ढोग्न पनि सिकाउँछ संस्कृतले नै, ए हाम्रो धर्मले नै।
अनि ढोग्न पनि सिकाउँछ, मातृदेव भव भन्न पनि सिकाउँछ, पितृदेव भव भन्न पनि सिकाउँछ हाम्रै संस्कृतले होइन, हाम्रै धर्मले सिकाउँछ। अनि तदनुरूप नै मलाई संस्कृत पढ्न चाहिँ मन लागेको हो। पहिला चाहिँ मलाई त्यस्तो सुरु सुरुमा चाहिँ मलाई त्यो थाहा पनि थिएन, अलिअलि पनि थाहा थिएन। पछि पछि बुझ्दै जाँदाखेरि हाम्रो बुवा पनि धार्मिक व्यक्तित्व हुनुभयो, यताउति भनौँ धर्मका कुराहरू, धर्म पुराण आदि इतिहास उपनिषद आदि आदि गरिएका कुराहरू बुवाहरूलाई थाहा हुन्छ। त्यही सुन्दै सुन्दै जाँदा भनौँ बुवाको आशीर्वाद पाएर पनि यतातिर म लागेँ। संस्कृत पढ्न पनि मलाई मन लाग्यो अनि संस्कृतको क्षेत्रमा म लागेँ। 6 क्लासदेखि मैले स्टार्ट गरेँ हो र अहिले पुग्दै पुग्दै आउँदाखेरि अहिले थर्ड इयरमा भनौँ शास्त्रीको तेस्रो वर्षमा म अहिले पढ्दैछु।
भनेपछि देवघाटबाटै हजुरलाई आचार्यसम्मको सक्ने उद्देश्य छ।
हजुर, मलाई यो पढ्न अब छोड्न मनै छैन, अब पढिरहेको छु त अझै पढ्न मन छ। यस्तो हुँदो रहेछ क्या प्रभुजी, यो पढ्यो जति पढ्यो नि त्यति झन् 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 यो त मलाई आउँदैन कि होइन, बुझ्यो अब सुन्नु, अब थोरै बुझे जस्तो लाग्छ, त्यो पनि नबुझे फेरि पछि यस्तो सोध्छु होइन यति मात्र आएर त के हुन्थ्यो होला, अझै त थोरै अर्को बुक पढ्नुपर्छ, अर्को किताब पढ्नुपर्छ, थोरै बढाउनुपर्छ जस्तो जस्तो लाग्छ क्या।
हजुर।
अहिले पनि थोरै के शास्त्रको अवलोकन गर्यो, शास्त्र हेऱ्यो थोरै, हो यो त मलाई थाहा नै नभए जस्तो लाग्छ फेरि, अनि फेरि अर्कोतिर हेऱ्यो अर्को पनि मलाई थाहा नै छैन। जस्तो गर्दाखेरि हामीलाई चाहिँ अझ पढ्नको लागि चाहिँ सकिँदै सकिँदैन जस्तो मलाई लाग्छ। अब देवघाटमै बसेर मैले आचार्य चाहिँ पढ्छु भने होइन, तर आचार्य पढिरहँदा पनि फेरि अरू कुनै मलाई ज्ञान लिन इच्छा हुन्छ कि, अरू कुनै मलाई पढ्न इच्छा हुन्छ कि, अरू कुनै साधु सन्तको नजिकमा बसेर सङ्घमा बसेर मलाई अझै पनि लिन मन छ क्या। अझै पनि अब हेरौँ, पढाइ त अब सकिँदैन, पढेर त सकिँदैन, क्लासको हिसाबले चाहिँ सकियो, तर पढेर चाहिँ सकिँदैन मलाई जस्तो लाग्छ।
देवघाटमा कति आचार्यसम्मकै हुन्छ पढाइ?
हजुर, आचार्यसम्मकै हुन्छ।
त्योभन्दा माथि छैन?
पिएचडी पनि गरिन्छ।
देवघाटमै हुन्छ?
छैन, देवघाटमा चाहिँ छैन, अब इन्डियातिर जानु पऱ्यो, भारततिर।
त्यो इन्डिया हुन्छ होला सायद। जस्तो अब त एक हिसाबले भनौँ न अध्ययन गर्दै हुनुहुन्छ, तर एक साइडमा व्यावसायिक यात्रा पनि सुरु भयो, त्यसलाई त्यो भन्न मिल्छ?
यस्तो भनौँ, व्यावसायिक भन्दा पनि यो कुनै धर्मको पक्षमा लागेको हुनाले, धर्मको बाटोमा लागेको हुनाले यो व्यावसायिक भन्दा पनि कुनै हितको लागि, शुभ कर्मको लागि, शुभ भावको लागि होइन, कुनै जुन व्यक्ति हुन्छ त्यो व्यक्तिलाई भगवान्सँग जोडाउनको लागि, परमात्मासँग जोडाउनको लागि गरेको यो कदम हुनाले यसलाई व्यावसायिक रूपमा चाहिँ नहेरौँ जस्तो मलाई लाग्छ। तर अहिले जुन समय सापेक्ष छ, अहिले मान्छेहरूले हेर्नुहुन्छ ओहो व्यावसायिक, ओहो यसलाई त लाखौँ करोडौँ मान्छेले छाप्न खोजिरहेको छ भन्ने इच्छा हुन्छ क्या। इच्छा भन्दा पनि त्यो सोच हुन्छ मान्छेहरूको, आम सर्वसाधारणको त्यो चाहिँ सोच हुन्छ, हो आफूले चाहिँ पैसा जति पनि लियो जति पनि कुम्ल्यायो, तर पैसा लास्टमा केही पनि होइन, जीवन केही पनि होइन, मरेर जाने सकिने हो भन्ने गफ चाहिँ छाड्छन् मान्छेहरू। तर पैसा भनेपछि उनीहरूले कुम्लाउँछन् भन्ने सर्वसाधारणको सोच छ। तर मलाई त्यस्तो लाग्दैन। हेर्नु, म कति ठाउँमा गएँ, कति ठाउँमा पुगेको छु, त्यो मलाई लागेको छैन। न मैले कुनै पैसाको बार्गेनिङ गरेँ, न कुनै केही गरेँ। यस्तो हो क्या खासमा भन्नुपर्दा यो व्यावसायिक रूपमा हामीले हेर्नुभन्दा पनि यो सबैले त्यही अनुरूप नै हेर्नुहुन्छ। तर व्यावसायिक रूपमा हेर्नुभन्दा पनि यसलाई हामीले सद्मार्ग फैलाउने कुनै एउटा बाटो पनि सोचौँ होइन, कुनै एउटा सिँढी पनि सोचौँ, कुनै एउटा इट्टा थपिरहेको पनि सोचौँ, त्यो अनुरूप हामी बुझ्दै बुझ्दै गयो भने त्यहाँ हुन्छ, नत्र भने त यो व्यावसायिक सर्वसाधारणले त व्यावसायिक नै सोचिदिनुहुन्छ। यसरी चाहिँ नसोच्दी हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो मैले यो कुरा चाहिँ कहाँ जोड्दै थिएँ प्रभु भने, हजुरले जे चिज अध्ययन गर्दै हुनुहुन्छ त्यो त हजुरले पढ्दै जाँदाखेरि मान्छेले त्यो चिजमा पुग्न त मान्छेले एकदमै धेरै सङ्घर्ष गर्छ, एकदमै धेरै मेहनत गर्छ। किनभने हामीले पछिल्लो समय हेर्छौँ भने प्रभु त्यो चिजसँग जस्तो हजुर त त्यहाँ एटलिस्ट लामो समयदेखि अध्ययन त गरिरहनु भएको छ नि त, रहेर अध्ययन गरिरहनु भएको छ, त्यहीँ भिजिरहनु भएको छ, त्यो सम्बन्धी केही ज्ञान नभएको मान्छेहरू पनि त्यहाँ जान खोजिरहेछन् भने हजुर त त्यहीँ अध्ययन गरिरहनु भएको छ, भोलि हजुरको लागि पनि ब्यास चढ्नु भने त एउटा हजुर जे चिजमा आबद्ध हुनुहुन्छ त्यो चिजको एकदम महत्त्वपूर्ण पाटो हो, त्यो एकदमै महत्त्वपूर्ण चिज हो जस्तो लाग्छ है मलाई चाहिँ।
गर्नु नै पर्छ। हो, त्यो चाहिँ
अनि मैले त्यसलाई चाहिँ के जोडेँ भने जस्तो भोलि समयसँगै अन्तरालसँगै अगाडि बढ्दै गइसकेपछि तपाईँको जीवनको चाहिँ अँगाल्ने मध्ये एउटा सबभन्दा महत्त्वपूर्ण पाटो त त्यो पनि हो।
त्यो हो नि, त्यो हामीले अँगाल्नै पर्छ। अब यतातिर यो क्षेत्रमा लागिसकेपछि, संस्कृत पढ्न थालिसकेपछि मैले कर्मकाण्ड गर्दिनँ भनेर सुख पनि छैन, मैले अरूका श्राद्ध आदि पनि गर्दिनँ भनेर पनि सुख पनि छैन।
हो हो
यदि हामीले नगरिदिने भने कसले गरिदिने फेरि?
छैन।
त्यहाँ एउटा प्रश्नवाचक चिन्ह आइपुग्न सक्छ है प्रभुजी।
हो हो हो।
किन भन्दा हामी अहिले को को हामी सोचौँ, अहिलेको हामी पुराणतिर लाग्यौँ भने होइन, वाचन क्षेत्रमा लाग्यौँ भने कर्मकाण्ड गर्दिनौँ भन्ने हाम्रो सोच हुन्छ क्या। अहिले हामी जस्ता जुन संस्कृत पढिरहेका भनौँ, जुन कर्मकाण्ड जानेका भनौँ, तिनीहरूले चाहिँ म कर्मकाण्ड गर्दिनँ भन्ने जस्तो गर्छन्। यदि त्यस्तो हो भने हामीले नगरेर चाहिँ कसले गरिदिन्छ फेरि? अनि धर्म जुन हिन्दू धर्म छ त्यो चाहिँ मासिँदै जान्छ कि जाँदैन? त्यो चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ।
अहिले हजुर क्लासमा चाहिँ कतिजना मान्छे हुनुहुन्छ?
अहिले हामी क्लासमा भनौँ 10 जनादेखि 11 जना जति छौँ हाम्रो जुन मेरो ब्याचमा चाहिँ।
ब्याचमा।
तर संस्कृत पढ्ने अहिले घुइँचो चाहिँ बढी नै छ, भाइहरू भनौँ दाईहरू भनौँ घुइँचो चाहिँ बढी नै छ। अहिलेको जुन समय छ यो समयमा मान्छेहरू संस्कृत पढाउन अलि इच्छुक पनि छन्।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.